एभ्रिवान, सो नयाँ दिनको सुरुवात गर्दै अब म बिहानको 7:30 8 बज्न लागिसक्यो होला। अब निस्किन लागेको एकैछिन भए पनि। Hello buddy, how are you? So ल अब म चाहिँ निस्किन्छु, बाई। अब एकैचोटि बाटोमा गएर भेटौँ है त। अब अहिले चाहिँ कोरिडोरमा आइपुगिसकेको छु है बागमतीको। अब यतापट्टिबाट म आज ग्रिन हिल सिटीपट्टि सामान पुग्छु अनि त्यहाँबाट रिटर्न ब्याक हुने हो। सो कति टाइम लाग्छ थाहा छैन, but the view from here यस्तो खालको छ। नाइस वान। यताबाट कोरिडोरको बाटो हिँड्ने। सो अब म एकैचोटि कोरिडोरको बाटो देखाउँछु है त। सो अहिले चाहिँ कोरिडोरको बाटोमा आइपुगिसकेँ है। अब जहिले पनि उता पारीको बाटोबाट सुरु गर्थेँ, आज यतापट्टिबाट उतापट्टि पारीको है, उतापट्टि वारीको बाटोबाट सुरु गर्थेँ नि त। सो त्यसले गर्दाखेरि उतापट्टिको मात्रै भ्यू हुन्छ। आज चाहिँ पहिला सुरु यता पारीपट्टिबाट सुरु गरिरहेको छु। अब यो बाटो हिँड्दै जाउँ अनि आफ्टर सम टाइम म पारीको बाटोमा जोइन हुन्छु। अनि हो मैले लगभग लगभग कति 3 दिन कि 4 दिन चाहिँ मैले भ्लग बनाएको थिइनँ। अनि त्यसरी वाक पनि त्यस्तो साह्रो चाहिँ गरेको थिइनँ, अराउन्ड 3000 स्टेप्स जस्तो मात्रै भएको थियो होला मेरो म्याक्सिमम् पर डेको पनि। त्यसरी अलिकति घर आएपछि कामहरूदेखि लिएर त्यस्तै त्यस्तै परेको थियो भनौँ न। अनि फेरि तर उ गर्दाखेरि चाहिँ मेरो चाहिँ अराउन्ड 30 डेज चाहिँ कम्प्लिट नै भइसकेको थियो। त्यसमा जस मैले 100 डेजको च्यालेन्ज गरेको थिएँ। 100 डेजमा फर्स्ट माइल स्टोन मैले राखेँ भने चाहिँ लाइक 30 डेजको थियो नि त। अनि 30 डेजको माइल स्टोन राख्दाखेरि चाहिँ लाइक मेरो वेट चाहिँ कतिको ड्रप भयो होइन, के भयो कसो भयो भन्दाखेरि चाहिँ without any junk food, package food भनौँ न, विदाउट एनी प्याकेज फुड। अनि त्यसपछि लाएर सुगर भनेको नि अब त्यस्तो कन्ज्युम गर्ने भनेर त्यसरी डाइरेक्ट कन्ज्युम त कहिले पनि गरिँदैन थियो, बट पहिलाको तुलनामा एकदम कम। अनि फेरि यो अब पहिला पहिला त अब लगभग लगभग स्टार्ट गर्दाखेरिदेखि त म अराउन्ड 10,000, 6,000 to 10,000 त मैले एभरेज बनाएर हेर्थेँ नि त। सो त्यो गर्दाखेरि पनि एराउन्ड मैले अस्ति गर्दाखेरि स्टार्टिङमा मेरो हुँदाखेरि 118.5बाट सुरु गरेको थिएँ मैले। अहिले उ गर्दाखेरि चाहिँ 111 पोइन्ट समथिङ थियो है। सो एराउन्ड 7 kgs चाहिँ मैले लस गरेको थिएँ। I no idea मैले अब त्यो लस गर्दाखेरि चाहिँ वेट लस गरेँ कि फ्याट लस गरेँ कि के लस गरेँ होइन, बट त्यहाँनिर पनि फ्लक्चुएट चाहिँ भइरहेको छ। 1 kg 2 kgको चाहिँ फ्लक्चुएसन चाहिँ देखिरहेको छ इच एन्ड एभ्री मैले अब वेट काउन्ट गर्दाखेरि पनि। किन भन्दाखेरि लगभग लगभग कति भनेपछि मैले हिजो नाप्दाखेरि 111 and 3 जस्तो लागेको थियो। अनि फेरि आज नाप्दाखेरि 112.5 थियो जस्तो लाग्यो म अघि बिहान नाप्दाखेरि पनि। सो अहिले चाहिँ अलिकति फ्लक्चुएट चाहिँ छ छन चाहिँ। अनि फेरि yeah I have lost around 7 kgs within 13 डेजको उसमा चाहिँ। अब हेरौँ यो अब म हिँड्न त कन्टिन्यू नै गर्छु। अब बिच बिचमा यतै घर आएपछि कामहरू यताउतिले गर्दाखेरि मात्र त्यो डिस्टर्ब हुने भनेको, तर त्यसलाई पनि अब अलिकति साइड नै राखेर सक्दो चाहिँ हिँड्न नै खोज्छु। ल अब त्यो उ नै भइहाल्यो। अब अहिले चाहिँ बाटोको भ्यू र उ हेरौँ है त। जस हिजोको पानीले गर्दाखेरि पनि मौसम चाहिँ सरर लाएर खुल्दै आएको छ अहिले चाहिँ। यो पनि त हो, बिहानपट्टि चाहिँ जहिले पनि चरक्कै घाम चर्किने, अनि फेरि बेलुकाखेरि भएपछि चाहिँ जहिले पनि पानी पर्ने डेली जस्तै भएको छ अहिले चाहिँ। चाहिँ देखिँदो रहेछ यार खोलाको बवाल फ्लो। अस्तितिरको भिडियोमा हेर्ने हो भने पनि यहाँनिर फ्लो नै थिएन नि त। ल अहिले चाहिँ बवाल फ्लो आइसकेको छ है त। साउन्ड सुन्न पनि मजाको छ अहिले चाहिँ। अब यही साउन्ड रातिको 12 बजे घरभित्र छिर्यो भने चाहिँ रमाइलो चाहिँ हुँदैन, तर यहाँनिर जस्ट बाहिर यतिकोमा सुन्दाखेरि चाहिँ रमाइलो। अहिले चाहिँ हिँड्दै जाँदाखेरि म यता बुद्ध चोक एरियातिर आइपुगिसकेँ। देख्न सकिन्छ यताको सिनिक भ्यू चाहिँ अहिलेको लागि चाहिँ। यस घाम टक्क लगाएर उदाएको सँगै पहाड देखिएको र यताबाट खोला बगिरहेको है, अगाडि पुलबाट मान्छेले बाइक क्रस गराइरहेको। यस भ्यू चाहिँ राम्रो देखिन सकिन्छ यताबाट। अब मैले बाटोको त्यति धेरै नखिचेँ किन भन्दाखेरि अब अस्ति नै पनि मैले यही बाटोको दुई चारचोटि खिचिसकेको छु। अनि इच एन्ड एभ्री प्रायः जहिले पनि एउटै बाटो हुन्छ, त्यही भएर मैले धेरै खिचेको छुइनँ। घाम पनि अलिअलि गयो, नाइस। पानी नपरोस्, घाम अलिअलि गयो के फरक परेन। यतापट्टि हेर्ने भने चाहिँ पुरै खुल्ला छ नि त, अनि कतिखेर चाहिँ पानीको बादल आइपुग्ला भन्ने भन्न सकिँदैन। यता चाहिँ यस्तो पुरै सिरबिरे बादल लागिरहेछ। सो अहिले चाहिँ टक्क लाएर यहाँ हरियो पुल, अब पहिला चाहिँ हरियो पुल थिएन, सानो पुल थियो पहिला चाहिँ। सो अहिले चाहिँ यहाँ हरियो पुल आइसक्यो। हामी भन्दाखेरि अब म सँगसँगै जसले हेर्नु भएको छ सबैजना है त, सबैजना म सँगसँगै हरियो पुल आइपुगिसक्नु भयो। अब यतापट्टिबाट म ब्याक हुन्छु आएकै बाटो, चाहिँ भन्नु पारीको बाटो। ओहो, यता नि बाटो खनेर बिजोग बनाएको रहेछ नि होइन। यो नेपालमा चाहिँ जहिले पनि बर्खा नै लागेपछि बाटो बनाउनु पर्छ भन्ने लेखाएको छ जस्तो छ हौ। ल बिजोग हेर त, बिजोग नि हरि बिजोग कन्त बिजोग नै रहेछ नि। ल यहाँ गाडीलाई चाहिँ कताबाट कताबाट हुन गाह्रो पऱ्यो हेर होइन। त्यतिको एटलिस्ट मेन्टेन त गरिदिनु पऱ्यो नि त होइन। सो यतापट्टिको भ्यू हेर्न सकिन्छ है, यस्तो खालको छ अहिले चाहिँ। अब बाटोको स्थिति त उयो नै हो। असल पुलमा पनि ड्रेनेज सिस्टम त राखेको हुन्थ्यो होइन, अनि बिचमा खाल्डो परेर चाहिँ कहाँबाट जाओस्। नेपाल कन्सर्नको अब कन्स्ट्रक्सन इन्फ्रास्ट्रक्चर सबै एउटै हो। त्यहाँ जति बोले पनि काम लाग्ने केही होइन, बोल्नु मात्र। सो अब म चाहिँ योबाट रिटर्न हुन लाग्यो है। अघि आएको बाटो त्यतापट्टि हो, यो जानु लाग्यो यताबाट हो, त्यो सेम बाटो नै हो। त्यही भएर म त्यति यतापट्टि नै खिच्दिनँ। अनि त्यसपछि अब यसो चाहिँ बेला बेलामा अलिअलि उयोहरू हालिदिन्छु होला, ह्याप्पी हालिदिन्छु होला है त।